तपाई फिक्स डिपोजिट गर्ने सोचमा हुनुहुन्छ या गरिसक्नु भएको छ भने पनि मैले कति ब्याज सहित टोटलमा कति रकम प्राप्त गर्छु त भन्ने जिज्ञासा हामी सबैको मनमा हुन्छ। हो, यही समस्याको समाधान गर्नका लागि जेनजी आन्दोलन पछिको नयाँ ब्याजदर अनुसार तपाईले 10,000 देखि लिएर 50 लाखसम्म फिक्स डिपोजिट गर्दाखेरि ट्याक्स काटेर प्रत्येक 3-3 महिनामा र पुरा एक वर्ष फिक्स डिपोजिट गर्दाखेरि तपाईले ब्याज र टोटल रकम कति प्राप्त गर्नुहुन्छ त भनेर जान्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। हिसाब गर्नुभन्दा पूर्व फिक्स डिपोजिटले कसरी काम गर्छ त भनेर तपाई स्पष्ट हुन जरुरी छ, जसको लागि हामीले 7 स्टेपमा हेर्नेछौँ। सबैभन्दा सुरुमा भनेको चाहिँ तपाई फिक्स डिपोजिट गर्नको लागि दुईवटा तरिकाले, एउटा भनेको तपाई ब्याङ्क ब्रान्चमा गएर फिक्स डिपोजिट गर्न सक्नुहुन्छ, अर्को भनेको अहिलेको समयमा तपाईले मोबाइल ब्याङ्किङबाट नै तपाईले फिक्स डिपोजिट गर्न सक्नुहुन्छ। अब यसरी तपाई ब्याङ्कमा गइसकेपछि त्यहाँ भनेको चाहिँ तपाईले तीनवटा कुरा फिक्स गर्नुपर्ने हुन्छ। एउटा भनेको त अमाउन्ट, तपाईले कति रकमको फिक्स डिपोजिट गर्ने हो त। तपाईले कम्तीमा भनेको 10,000 रुपियाँ र कुनै कुनै ब्याङ्कमा भनेको चाहिँ कम्तीमा 25,000 रुपियाँको र बढीमा भनेको चाहिँ तपाईले यति नै गर्नुपर्छ, यति नै गर्न पाउने भनेर राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले चाहिँ कुनै पनि लिमिट राखेको छैन। त्यस कारणले गर्दा लगभग तपाईले जति पनि फिक्स डिपोजिट गर्न सक्नुभयो। त्यसै गरी तपाईले दोस्रो कुरा फिक्स गर्नुपर्ने भनेको चाहिँ टाइम, तपाईले कति समयको लागि फिक्स डिपोजिट गर्ने हो त। यो भनेको तपाईले कम्तीमा 3 महिनाको लागि र बढीमा भनेको तपाईले 10 वर्षभन्दा बढीको लागि पनि फिक्स डिपोजिट गर्न सक्नुहुन्छ। र तेस्रोमा भनेको चाहिँ इन्ट्रेस्ट रेट अर्थात् ब्याजदर, ब्याङ्कले तपाईलाई कति ब्याजदर दियो त, यो भनेको चाहिँ वार्षिक ब्याजदर हुन्छ हैन। यो तपाईको दुईवटा कति रकमको गर्ने र कति समयको लागि फिक्स डिपोजिट गर्ने भन्ने चाहिँ यो तपाईको हातमा हुन्छ। कति ब्याजदर दिने भन्ने कुरा चाहिँ यो चाहिँ ब्याङ्कको हातमा हुन्छ र ब्याङ्कले भनेको चाहिँ प्रत्येक महिना ब्याजदरको अपडेट गरिरहेको हुन्छ, जसको बारेमा मैले भिडियो पनि बनाउने गर्दछु। र यो ब्याजदरको सम्बन्धमा फेरि धेरैलाई कन्फ्युजन छ कि, जस्तै कि मानौ तपाईले भनेको 5%मा फिक्स डिपोजिट गर्नुभयो, अब अर्को महिना ब्याजदर बढेर मानौ 6% भयो रे अथवा फेरि घटेर 4% भयो रे। अब यस्तो अवस्थामा तपाईको फिक्स डिपोजिटले कुन ब्याजदर पाउने हो त? यो 5% कि यो नयाँ बढेको अथवा घटेको नयाँ ब्याजदर कुन पाउने हो त? यस्तो अवस्थामा धेरै कन्फ्युजन हुन्छ। तर यहाँ कन्फ्युजन हुनु पर्दैन, एकदमै क्लियर छ। तपाईको फिक्स डिपोजिटमा भनेको चाहिँ तपाईले जस्तै कि यहाँ भनेको 5%मा फिक्स डिपोजिट गर्नुभयो, अब यो 5% भनेको लक हुन्छ कि यो बढेको घटेको ब्याजदर चाहिँ फिक्स डिपोजिटमा एप्लाई हुँदैन। तपाईले जतिमा फिक्स डिपोजिट गर्नुभयो अब त्यो यो रेट भनेको चाहिँ लक भएर बस्छ। यही ब्याजदरको हिसाबले तपाईको ब्याज भनेको चाहिँ हिसाब हुन्छ फिक्स डिपोजिटमा र तपाईले ब्याज पाउनुहुन्छ। कङ्ग्रेचुलेसन, यो सब गरिसकेपछि तपाईको फिक्स डिपोजिट भनेको ओपन भयो। अब नयाँ फिक्स डिपोजिट खोल्ने हो भने तपाईले यही सेम प्रोसेस फलो गर्नुहुन्छ र नयाँ फिक्स डिपोजिट खोल्ने भयो र तपाईको पुरानो फिक्स डिपोजिट भनेको त्यो त चलि नै रहन्छ। अब यसरी हामीले फिक्स डिपोजिट गर्ने भनेको त फेरि ब्याज खानको लागि हो। अब ब्याङ्कले ब्याज कसरी हिसाब गर्छ त फिक्स डिपोजिटमा भन्दाखेरि ब्याङ्कले भनेको चाहिँ प्रत्येक दिन ब्याज हिसाब गरिरहेको हुन्छ। यदि तपाईले मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने मोबाइल ब्याङ्किङमा चाहिँ एक्रुड इन्ट्रेस्ट, आउन बाँकी ब्याज, तपाईले पाउन बाँकी ब्याज भनेर प्रत्येक दिन थपिरहेको हुन्छ। अब यसरी प्रत्येक दिन थपिरहँदाखेरि ब्याज भनेको अब हामीले यो ब्याज हाम्रो सेभिङ एकाउन्टमा हामीले प्रयोग गर्न मिल्ने गरी कहिले हाम्रो ब्याङ्क एकाउन्टमा सेभिङ एकाउन्टमा आउँछ त? यो फिक्स डिपोजिटको ब्याज भनेको चाहिँ तपाईको प्रत्येक 3-3 महिनामा, कहिले कहिले त असार, असौज, पुस र चैतको लास्ट दिन भनेको 30-31 गते लगभग हैन तपाईको सेभिङ एकाउन्टमा आउने भयो। त्यसपछि तपाईले युज गर्न पाउनुहुन्छ। यसरी ब्याज आउँदाखेरि 6% ट्याक्स काटेर आउने गर्दछ। अब छैटौँ स्टेपमा जब फिक्स डिपोजिट म्याच्योर हुन्छ त्यो समयमा तपाईले एफडी रकम, जति रकमको तपाईले फिक्स डिपोजिट गर्नुभएको थियो त्यो रकम र तपाईको आउन बाँकी ब्याज, अगाडि मैले जुन चारवटा महिना भनेको थिएँ नि, ती चारवटा महिना बाहेक बिचमा फिक्स डिपोजिट म्याच्योर भएको छ भने त्यो बाँकी रहेको आउन बाँकी ब्याज र तपाईको एफडी रकम गरेर टोटलमा जति रकम हुन्छ त्यो भनेको चाहिँ डाइरेक्ट तपाईको सेभिङ एकाउन्टमा आउने गर्दछ। फिक्स डिपोजिट म्याच्योर भएपछि मेरो पैसा कहाँ गयो होला, लिन कहाँ जाने होला भनेर तपाईले चिन्ता मान्नु चाहिँ पर्दैन। तपाईको यो रकम भनेको चाहिँ डाइरेक्ट अथवा अटोमेटिक नै तपाईको सेभिङ एकाउन्टमा आएर बस्छ, त्यसपछि तपाईले युज गर्न सक्नुहुन्छ। अब सातौँ स्टेपमा भनेको तपाईलाई एफडी गरेको समयको बिचमा पैसा चाहियो भने तपाईसँग दुईवटा अप्सन हुन्छ। एउटा भनेको त त्यही फिक्स डिपोजिटलाई धितो राखेर लोन लिने, जुन भनेको तपाईले लगभग 90% सम्म लिन सक्नुहुन्छ। जस्तै कि तपाईले 1 लाख रुपियाँको फिक्स डिपोजिट गरेको भए 90,000 सम्म लोन लिन सक्नुभयो र यसको ब्याजदर भनेको चाहिँ फिक्स डिपोजिटको रेट प्लस 2% तपाईले एक्स्ट्रा चाहिँ ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ लोन रेटको रूपमा। र अर्को अप्सन भनेको चाहिँ फिक्स डिपोजिटलाई ब्रेक गर्ने। यसरी ब्रेक गर्दाखेरि तपाईले पेनाल्टी तिर्नुपर्ने हुन्छ। पेनाल्टी भनेको चाहिँ तपाईले जतिमा फिक्स डिपोजिट गर्नुभएको छ त्योभन्दा तपाईँले 2 देखि लिएर 3% कम ब्याजदर पाउनुहुन्छ, जुन भनेको लगभग सेभिङको ब्याजदर बराबर हुन्छ, जुन मैले यो भिडियोमा भनेको थिएँ। यो भिडियो सकिसकेपछि हेर्न सक्नुहुन्छ। तपाईँले कति फिक्स डिपोजिट गर्दा कति ब्याज पाउनुहुन्छ भनेर अगाडि टेबलमा हेर्ने नै छौँ, तर पनि तपाईँले फिक्स डिपोजिटको ब्याज हिसाब गर्नको लागि सिक्नु नै पर्ने हुन्छ, किनकि ब्याजदर भनेको त प्रत्येक महिना अपडेट अर्थात् परिवर्तन भइरहेको हुन्छ, ब्याङ्क अनुसार फरक हुन्छ र तपाईँहरूले गर्ने फिक्स डिपोजिटको रकम, टाइम, रेट भनेको त फरक फरक हुन्छ। त्यस कारणले गर्दा तपाईँ आफैले नै सिक्नुपर्ने हुन्छ। र फिक्स डिपोजिटमा भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट अर्थात् साधारण ब्याज नै लागू हुन्छ। यसको सूत्र हुन्छ PTR upon 100। यहाँ पी भनेको चाहिँ प्रिन्सिपल, तपाईँले कति रकमको फिक्स डिपोजिट गर्दै हुनुहुन्छ भन्ने भयो। त्यसै गरी टी भनेको चाहिँ तपाईँले कति समयको लागि फिक्स डिपोजिट गर्दै हुनुहुन्छ र आर भनेको चाहिँ तपाईँले कति ब्याज दरमा फिक्स डिपोजिट गर्दै हुनुहुन्छ भन्ने कुरा भयो। जस्तै कि मानौ तपाईँले भनेको 1 लाख रुपियाँको फिक्स डिपोजिट गर्दै हुनुहुन्छ अरे र कति समयको लागि गर्दै हुनुहुन्छ, मानौ तपाईँले 1 वर्षको लागि फिक्स डिपोजिट गर्दै हुनुहुन्छ। त्यसै गरी तपाईँले कति ब्याजदर पाउँदै हुनुहुन्छ भन्दा 1 वर्षको लागि गर्दा अहिलेको समयमा लगभग ब्याङ्कहरूले भनेको चाहिँ एभरेजमा हेर्दा 4.5% दिएको छ। अब यी नम्बरहरू यो सूत्रमा राखेर हेरौँ है त। अब के हुन्छ भन्दाखेरि हाम्रो प्रिन्सिपल अर्थात् पी भनेको 1 लाख रुपियाँ भयो, त्यसपछि अब टी भनेको 1 वर्ष, त्यसपछि आर भनेको 4.5%। अब डिभाइड 100, डिभाइड 100 नै हुन्छ, स्क्रिनमा देखेछ नि। अब त्यसपछि भनेको यसरी गर्दाखेरि तपाईँले कति पाउनुहुन्छ त, 4500 रुपियाँ पाउनुहुन्छ। तर तपाईँले यो पुरै रकम पाउनु हुँदैन, किनकि यसमा 6% ट्याक्स कटेर आउने गर्दछ। अब 4500को 6% ट्याक्स भनेको तपाईँको 270 रुपियाँ ट्याक्स हुन्छ। अब 4500बाट 270 घटाउँदाखेरि तपाईँले 4230 रुपियाँ भनेको चाहिँ एक्चुअलमा तपाईँले पाउने रकम यो हो। यही हिसाब यदि तपाईँले मोबाइलको क्यालकुलेटरमा गर्नुहुन्छ भने सूत्र भनेको हामीलाई थाहा नै छ, PTR upon 100, P भनेको हामीले 1 लाख रुपियाँ राख्यौँ। त्यसपछि अब भनेको टाइम भनेको हामीले 1 वर्षको लागि गर्दैछौँ। त्यसपछि PTR, are भनेको कति राखेका थियौँ हामीले भर्खर 4.5% राखेका थियौँ। अब इजिकल टु गर्नुहोस्, त्यसपछि डिभाइड 100 हाम्रो सूत्रमा छँदैछ, गर्दाखेरि 4500 आयो। अब यो 4500 हामीले पाउँदैनौँ। अब यहाँ कट गर्नुहोस्, त्यसपछि 4500को 6% हामीले ट्याक्स निकाल्छौँ, गर्दाखेरि 270 आयो। अब भनेको तपाईँले 4500बाट 270 घटाउँदाखेरि हेर्न सक्नुहुन्छ तपाईँले 4230 रुपियाँ पाउनुहुन्छ, जुन हामीले व्हाइट बोर्डमा पनि हेरेका थियौँ। यस्तै 6 महिना 1.5 वर्ष जस्तो समयको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने कसरी ब्याज हिसाब गर्ने त? यदि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ र फ्युचरमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला, अवश्य नै सब्सक्राइब गर्नुहोला। अब सूत्र भनेको त त्यही हो, फेरि PTR upon 100 होइन। अब हामीले यो सूत्र राख्दाखेरि कहाँ प्रब्लम आउँछ अथवा कसरी गरिन्छ भन्दाखेरि 1 लाखको 1 लाख भयो, पी भयो, त्यसपछि अब टी। अब यहाँ भनेको हामीले टाइममा त वार्षिक रूपमा राख्नुपर्ने हो, तर यहाँ मन्थमा छ होइन। जस्तै कि तपाईँले 6 महिनाको लागि गर्दै हुनुहुन्छ भने 6 अपन 12 गरिदिनुहोस्। तपाईँले यदि 1.5 वर्षको लागि गर्दै हुनुहुन्छ भने 1.5 वर्षमा कतिवटा महिना हुन्छ, 18 महिना हुन्छ, 18 अपन 12 गरिदिनुहोस्। त्यसै गरी तपाईँले मानव अब 13 महिनाको लागि पनि निकाल्न सक्नुभयो, 13 अपन 12 गरेर गर्न सक्नुभयो। त्यसै गरी तपाईँले ठ्याक्क 12 अपन 12 गर्नुहुन्छ भने हेर्नुहोस् त यहाँ 1 वर्ष आयो कि आएन, हो यसरी आएको हो कि 6 अपन 12 गर्नुभयो भने तपाईँको यहाँ 0.5 भनेर आउँछ टाइम। यसरी तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि अब आर भनेको त हाम्रो 4% छँदैछ। अब डिभाइड 100 हामीले गर्छौँ नै। यसरी गर्दाखेरि भनेको कति आउँछ त, यसरी गर्दाखेरि भनेको हाम्रो 2000 रुपियाँ आउँछ। अब यसमा तपाईँलाई थाहा नै छ होला ट्याक्स भनेको 6% कटेर आउँछ। गर्दाखेरि यो ट्याक्स भनेको चाहिँ 2000को 6% भनेको तपाईँको 120 रुपियाँ हुन्छ। अब यो 2000बाट 120 रुपियाँ घटाउँदाखेरि तपाईँले भनेको 1880 रुपियाँ प्राप्त गर्नुहुन्छ। अब टेबलमा हेर्दा अहिलेको समयमा 1 वर्षको लागि फिक्स डिपोजिट गर्दा ब्याङ्कहरूले 4.50% ब्याजदर दिएका छन्। कुनै ब्याङ्कहरूले भनेको चाहिँ 5% पनि दिएका छन्, कुनैले भनेको चाहिँ 4% पनि दिएको अवस्था छ। एभरेजमा हेर्ने हो भने 4.50% देखिन्छ। तपाईँको फिक्स डिपोजिटको ब्याजको हिसाब गर्नका लागि चाहिँ तपाईँ आफैले नै गर्नुपर्ने हुन्छ, किनकि त्यसमा अमाउन्ट, टाइम, रेट भनेको त फरक फरक हुन्छ नि त होइन। यस कारणले गर्दा मैले अगाडि तपाईँलाई ब्याज हिसाब गर्नको लागि सिकाएको। अब यहाँ भनेको चाहिँ 1 वर्षको लागि फिक्स डिपोजिट गर्दै हुनुहुन्छ र 4.50%मा हो भने चाहिँ अब 6% ट्याक्स काटेर यो 4.50% भनेको चाहिँ 4.23% हुन्छ। त्यस कारणले गर्दा यहाँ हिसाब भनेको चाहिँ ट्याक्स काटेर तपाईँले एक्चुअलमा कति पाउनुहुन्छ त भन्ने हिसाबले राखिएको छ है त। जस्तै कि अब तपाईँले भनेको 10,000 रुपियाँको फिक्स डिपोजिट गर्नुहुन्छ भने तपाईँले प्रत्येक 3-3 महिनामा भनेको चाहिँ 105 रुपियाँ 75 पैसा पाउनुहुन्छ भने तपाईँले टोटलमा एक वर्ष फिक्स डिपोजिट गरिसकेपछि टोटलमा भनेको चाहिँ 10,423 रुपियाँ पाउनुहुन्छ। यो 10,000 भनेको तपाईँको डिपोजिट भयो, 423 भनेको तपाईँले ब्याज कमाउनु भयो कि। तपाईँले प्रत्येक 3-3 महिनामा कमाउँदै गर्दाखेरि एक वर्षमा भनेको त तपाईँले 4 पटक कमाउनुहुन्छ। यसरी 105 इन्टु 4 गर्दाखेरि चाहिँ 423 रुपियाँ ब्याज कमाउनु भयो, 10,000 रुपियाँ भनेको चाहिँ तपाईँको नै पैसा भयो। त्यसै गरी यदि तपाईँले 50,000 रुपियाँ फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3 महिनामा 528.75 पैसा पाउनुहुन्छ भने टोटलमा भनेको चाहिँ म्याचुरिटीको समयमा 52,115 रुपियाँ हुन्छ। र तपाईँले यदि 1 लाख रुपियाँको फिक्स डिपोजिट गर्नुहुन्छ भने तपाईँले प्रत्येक 3 महिनामा 1,057 रुपियाँ 50 पैसा पाउनुहुन्छ भने तपाईँले टोटलमा डिपोजिट प्लस इन्ट्रेस्ट गरेर चाहिँ 1,04,230 रुपियाँ कमाउनुहुन्छ। त्यसै गरी यदि तपाईँले 2 लाख रुपियाँको फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3 महिनामा 2,115 रुपियाँ र टोटल रकम भनेको चाहिँ 2,08,460 रुपियाँ कमाउनुहुन्छ। त्यसै गरी यदि तपाईँले 5 लाख रुपियाँको फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3 महिनामा 5,287 रुपियाँ 50 पैसा कमाउनुहुन्छ भने टोटलमा भनेको चाहिँ डिपोजिट प्लस इन्ट्रेस्ट गरेर 5,21,150 रुपियाँ कमाउनुहुन्छ। त्यसै गरी यदि तपाईँले 10 लाख रुपियाँको फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3 महिनामा 10,575 रुपियाँ र टोटलमा भनेको 10,42,300 रुपियाँ कमाउनुहुन्छ। त्यसै गरी यदि तपाईँले 20 लाख रुपियाँको फिक्स डिपोजिट गर्नुहुन्छ भने 21,150 रुपियाँ कमाउनुहुन्छ प्रत्येक 3-3 महिनामा र टोटल रकम म्याचुरिटीको समयमा 20,84,600 रुपियाँ कमाउनुहुन्छ। त्यसै गरी यदि तपाईँले 50 लाख रुपियाँको फिक्स डिपोजिट गर्नुहुन्छ भने प्रत्येक 3 महिनामा 52,875 रुपियाँ र टोटल रकम भनेको चाहिँ 52,11,500 रुपियाँ कमाउनुहुन्छ। यसरी हेर्दा अहिलेको समयमा फिक्स डिपोजिटको ब्याजदर लोएस्ट अर्थात् एकदमै कम भएकाले तपाईँले फिक्स डिपोजिटको रिटर्न घटेको त अगाडि क्यालकुलेसनमा हेर्नु नै भयो। यस्तो अवस्थामा तपाईँले अन्य ठाउँमा अन्य इन्भेस्टमेन्ट अप्सनहरूमा लगानी गरेर तपाईँले बढी रिटर्न लिन सक्नुहुन्छ। यसको लागि मैले नेपालमै लगानी गर्न मिल्ने 10वटा इन्भेस्टमेन्ट अप्सनहरू भनेर यो भिडियोमा भनेको छु। तपाईँले यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।